नमस्कार छ सम्पूर्णलाई। यतिखेर नववर्षको शुभकामना छ 2077 सालको। यतिखेर हामीलाई लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई सेयर गर्न सुरु गर्नुहुनेछ भन्ने लागिराखेको छ।
नमस्कार छ सम्पूर्णमा। नयाँ वर्ष 2077 सालको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लोकपाराखी मनहरू, त्यस्तै गरी हामीलाई अहिले लाइभ हेरिराख्नुहुने तपाईँ सम्पूर्णलाई नयाँ वर्ष 2077 सालको धेरै धेरै शुभकामना छ।
यतिखेर जतिले हेरिराख्नु भएको छ फटाफट सेयर गरिदिनु होला। अस्तिको लाइभ पनि अत्यन्तै माया गरिदिनु भएको थियो, करिब 30,000 लाइक छ, त्यसै गरी 10,000 भन्दा माथि कमेन्ट छ, त्यसै गरी 8,000 भन्दा माथि सेयर गर्नुभएको थियो, करिब 3 लाख भन्दा माथिले चाहिँ हामीलाई हेर्नु भएको थियो।
3 लाख।
अत्यन्तै हामी हर्षित छौँ, पक्कै पनि आज पनि त्यो माया पक्कै पाउनेछौँ भन्ने आशा छ। सेयर गर्न सुरु गर्नुहोला। अब आज नयाँ वर्षको दिन पनि छ, तपाईँहरूसँग दुःख सुख साटासाट गर्ने त्यो एउटा हामी जमर्कोमा छौँ। हामीले पनि सेयर गरेका छौँ, पक्कै तपाईँहरूले पनि सेयर गर्नुहोला। हाम्रो सुनिताजी एकैछिन बोल्नुहुन्छ, म यता सेयर गर्न लागेँ यतिखेर।
पक्कै पनि हाम्रो अमृतजी सेयर गर्न लाग्नु भएको छ। आज हाम्रो नयाँ वर्ष पक्कै पनि हामीले 66 साललाई बिदाई गरिसकेका छौँ। 66 सालमा जे जस्तो भए पनि अब 67 साल, ए माफ गर्नु होला, मैले 66 भनिरहेको रहेछु। 76 सालमा चाहिँ हाम्रो जे जस्तो भए पनि 67 साल चाहिँ एकदमै सुखमय अनि एकदमै सम्झना लायक बनोस्। सबैजनालाई यो कामना गर्न चाहन्छौँ हामी।
76 सालमा चाहिँ हामीले केही अन्जानमा कतै गल्ती गऱ्यौँ, केही अपुरा कुराहरू होइन, केही हाम्रा हुन त सुरुवाती 76 साल एकदम राम्रो भयो, अहिले अलि अन्तिमतिर आएर अब यो जुन कोरोनाको कारणले गर्दाखेरि अलिकता सङ्घर्ष छ होइन, यतिखेर विश्व नै
सङ्घर्ष मात्रै नभएर हामीलाई एकदमै यतिखेर त्रास छ। हामीलाई थाहा छैन 78 साल पनि हामी के कस्तो हुन्छ भन्ने पनि एकदम हामी भन्न नसक्ने अवस्थामा छौँ। बिस्तारै बिस्तारै कोरोना नेपालमा अलि बढी सङ्ख्यामा भित्रने क्रम जारी भइराखेको छ। त्यही भएर पनि त्यति धेरै मन खुसी त छैन, भए पनि अब चलिआएको चलन भनेको जस्तै हामी मन खुसी नभए तापनि खुसी नै छौँ जस्तो भएर हामी तपाईँको माझमा आइराखेका छौँ होइन। लकडाउनको बेला छ, घरमै बसिराख्दाखेरि एक साथै हामी लुकुर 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 धकुरिरहने मान्छे घरमै बसिराख्दाखेरि अलिक गाह्रो त भएको छ नै सबैजनालाई। तैपनि यो गाह्रोलाई गाह्रो नमानिकन नियमको पालना गरेर बसिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि नयाँ वर्षको आजको दिन पक्कै पनि विशेष त भएन होला, तैपनि विशेष बनाउने कोसिस गर्नुभयो होला। अनि हामी पनि विशेष बनाउने कोसिसमा छौँ। हाम्रो अमृतजीले पनि टिका लाउनु भएको छ निधारमा, मैले पनि लगाएको छु। आज बिहानै नुहाइ धुवाइ गरेर होइन, नयाँ वर्ष तैपनि यो कोरोना भागोस् भनेर चाहिँ विशेष गरी हामी पनि राम्रो भएको छौँ आजको दिन।
सँगै आज हामी रमाइलो गर्नेछौँ। जे होस् केही आफूलाई मन परेका अनि पुराना नयाँ गीतहरू पनि गाउने कोसिस गर्नेछौँ। तपाईँहरूले पक्कै सुनिदिनु हुनेछ। अत्यन्तै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु लाग्छ। अस्ति करिब करिब 5000 साथीहरूले हामीलाई हेर्नु भएको थियो। आज पनि त्यो अपेक्षासहित हामी उपस्थित भएका छौँ। त्यो सँगै अब नयाँ सालसँगै अब नयाँ सालको एक टुक्का गीत गाइहालौँ जस्तो पनि लागिराखेको छ होइन। एउटा अत्यन्तै पुरानो गीत, फुल जमुना यो नयाँ सालको शुभकामना, 76मा अधुरा कुरा हुन्, 77मा सबैका पुरा हुन्। फुल जमुना यो नयाँ सालको शुभकामना, यो नयाँ सालको शुभकामना।
फुल जमुना यो नयाँ सालको शुभकामना, नयाँ सालको शुभकामना।
यतिखेर हामीलाई करिब करिब 500 जनाले हेरिराख्नु भएको छ। अब लाग्छ हामी 5000को अपेक्षा छ। त्यसै गरी अब हाम्रो सुनिताजीले केही बोल्नुहुन्छ, सँगै केही गीत पनि गाउनुहुनेछ।
म त अलि धेरै नै बोल्छु होइन, यतिखेर चाहिँ अमृतजी नै भन्नुहुन्छ, बोल्नुहुन्छ। उहाँले एउटा गीत गाइसक्नु भएको छ फुल जमुना। पक्कै पनि हामीले भनिसकेका छौँ नयाँ वर्षको धेरै धेरै शुभकामना छ भनेर। धेरै यतिखेर हामीलाई रेख दाइले पनि हेरिराख्नु भएको छ, रेखबहादुर गुरुङ
हरिबहादुर साई, त्यसै गरी लक्ष्मी पौडेल घिमिरेजी, मोहन शेर्पालीजीले, त्यसै गरी राजन दाईले पनि हामीलाई हेरिराख्नु भएको छ अमेरिकामा रहेर पनि।
साई, अनि भक्ति दिदीले पनि हामीलाई हेरिराख्नु भएको छ।
धेरैले हेरिराख्नु भएको छ। जतिले हेर्नु भएको छ यहाँहरूले सेयर गरिदिनु होला, यो अनुरोध गर्न चाहेँ मैले। हेरौँ अस्तिको भन्दा अझै धेरै माया पाइन्छ कि भन्ने अपेक्षा छ। सुनिताजीले केही बोल्नुहुन्छ, त्यसपछि गीत सुन्छौँ हामी, सुनाउने कोसिस पनि गर्छौँ।
हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज म अलिक कम बोल्ने तयारीमा छु, आज धेरै अमृतजीले बोल्नुहुन्छ।
म धेरै बोल्छु, गीत थोरै गाउँछु। सुनिताजी थोरै बोल्नुहुन्छ, गीत धेरै गाउनुहुनेछ। एक टुक्का अब सुरुवातीमा त्योसँगै अब हामी लाइभमा जुडिसकेका छौँ, धेरै सेयर गरिदिनु होला। नयाँ वर्षको सम्पूर्णलाई शुभकामना सहित।
के भनौँ के भनौँ जस्तो बनाइदिनु भयो। हुन्छ, म एउटा पुरानो गीत गाउँछु नयाँ वर्षको शुभकामना सहित। अहिले हामी सम्भव भएसम्म दोहोरी पनि गाउनेछौँ, तर त्योभन्दा अगाडि चाहिँ एकदमै मन परेको अनि गाउँमा हुँदाखेरि कोठालो जाँदाखेरि सुन्ने गीत रानी घाटैमा भन्ने गीत थोरै गाउने कोसिस गर्छु। लाखो माया दुई दिनलाई चन्दा भो, आउने जाने मोलै बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा दुई दिनलाई चन्दा भो, आउने जाने मोलै बाटो बन्द भो,
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया,
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया,
आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
चर्चित गायक यतिखेर मोहन खड्का सरले हेरिराख्नु भएको छ, अत्यन्तै माया गर्नुहुन्छ हामीलाई। त्यसै गरी हाम्रो एकदम धेरै पहिलादेखिको एउटा मित्रता, त्यो एउटा सम्बन्ध अझैसम्म अटुट छ। मोहन सरलाई पनि सम्झिन चाहेँ मैले यतिखेर। यतिखेर 1K पुगेको छ, 1000 जनाले हामीलाई हेरिराख्नु भएको छ। यो सँगै हाम्रो सुनिताजीले गाउनुभयो र म एउटा गीत थोरै गाउँछु। मेरो त मुटुमा मायालुको घर छ, सानो तिमलाई मबाट खोस्न त मेरो छाती चिरेर मुटु झिक्नु पर्छ। एक मन भन्छ बिर्सनै पर्छ, अर्को मनले सम्झनै बल गर्छ। मेरो त मुटुमै मायालुको घर छ, सानो तिमलाई मबाट खोस्न त मेरो छाती चिरेर मुटु झिक्नु पर्छ। सानो तिमलाई मबाट खोस्न त मेरो छाती चिरेर मुटु झिक्नु पर्छ।
मेरो मुटु झिक्नु पर्छ। प्राय हाम्रो अमृतजी यस्तै यस्तै गीत गाउनुहुन्छ होइन, खास यसमा रहस्य चाहिँ के छ?
रहस्य भन्दा पनि अब मलाई अलि सेन्टी गीतहरू अलि बढी मनपर्छ सानै।
भयो नि अलि बिछोडको गीतहरू, अलि अब तिमीलाई चाहिँ म छोड्न सक्दिनँ यस्तो यस्तो खाले गीत चाहिँ गाउनुहुन्छ नि त बढी।
होइन, अब कस्तो छ भनेदेखि चाहिँ अब आफ्नो मान्छेलाई कहाँ छोड्न सकिन्छ र, यो अब हाम्रै यो
विशेष मेरै लागि चाहिँ होइन यो गीत।
अब यसकै लागि भन्न नि अप्ठ्यारो छ होइन।
अप्ठ्यारो, अझ नयाँ वर्षको दिन नाम चाहिँ नभन्नु।
अब नयाँ वर्षको दिन हो होइन, सम्झना त मनभरि होला आफ्नो ठाउँमा छ, तर बाहिर अब कति कुराहरू के हुन्छन् भने अब मनमा भएर मनभित्रै लुकाउनु पर्ने दिन पनि आउँदो रहेछ होइन।
प्राय अमृतजीको यस्तै हुन्छ सधैँ, मनभित्रको कुरा मनमै लुकाउनु पर्ने होइन, तर त्यस्तो गर्नु हुँदैन है।
त्यो अवस्था
कि भनिदिनु पर्यो मुखले फ्याट्ट, होइन भने त
यतिखेर साहस भट्ट सरले हेरिराख्नु भएको छ, यहाँलाई पनि धन्यवाद छ। साहस सर, मिठो सम्झना छ, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। 2000 हेर्नु भएको छ। अब हाम्रो सुनिताजीको एउटा गीत अझै हामी सुन्छौँ, त्यसपछि मेरो पालो रहनेछ। जतिले हेरिराख्नु भएको छ, सेयर गर्नु भएको छ, thank you so much. सबैलाई मिठो सम्झना अनि माया छ।
हुन्छ। फेरि एउटा बिछोड बिछोडको अब फेरि हामी अलिक धेरै सेन्टी गीत सुन्ने भएर पनि होला, अलिक धेरै चाहिँ बिछोडको गीतहरू आउँछन् होइन। फेरि हाम्रै जीवनमा यथार्थ त नहुन सक्छ, कसै कसैको जीवनमा यथार्थ हुनसक्छ, तैपनि विशेष गरी चाहिँ अलि सेन्टी गीतहरू सुन्छौँ। मैले अगाडिदेखि नै भन्दै आएको कुरा हुन्छ। यतिखेर एउटा गीत जता हेरे नि त्यस्तै त्यस्तै छ। हे भेट हुँदा हाँसेर बोल्नु, हाँसेर बोल्नु, तिमीले पनि अन्त मन नखोल्नु, त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ, नरुने माया संसार यस्तै छ।
अझै नजिक आएर गाइसक्नुहोस्।
हाँसेर बोल्नु, हाँसेर बोल्नु, तिमीले पनि अन्त मन नखोल्नु, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरुने माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरुने माया संसार यस्तै छ।
खोल्दिनँ म, कहाँ खोल्छु।
अब हाम्रो अमृतजीले चाहिँ कमेन्ट पढ्नुहुन्छ। यतिखेर धेरै कमेन्टहरू आइराखेको छ।
राजकुमार सिगदेल मेरा आदरणीय दाईले हेरिराख्नु भएको छ, नारायण सेन्चुरी, त्यसै गरी भण्डारीजीले हेरिराख्नु भएको छ, टङ्कजीले पनि यतिखेर हेर्दै हुनुहुन्छ, पार्वती लामा गुरुङ, सुदीप प्रजाजीले पनि हामीलाई हेरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ, सीता सापकोटा, कल्पना थापा, त्यसै गरी सुभाष पाठकजी, अशोक विशीजी, सौगात मगरजीले पनि हेरिराख्नु भएको छ।
टङ्क जोशी मिसु लोकदोभान भन्नुभएको छ सुभाष पाठकजीले।
टिका हामीले विशेष लोकदोभान कार्यक्रम पनि पहिला चलाउँथ्यौँ। राज भट्टराईजी, उपेन्द्र सुनुवारजीले पनि हेरिराख्नु भएको छ, सबैले हेरिराख्नु भएको छ। त्यसै गरी हामीलाई यतिखेर दिपेन्द्र सरले पनि हेरिराख्नु भएको छ, डिटिएम मिडियाको आदरणीय सर हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिँदै एउटा गीत म अत्यन्तै मनपर्छ, सूर्य इटन दाईले पनि हेरिराख्नु भएको छ। एउटा गीत छ, मेरै दिलमा फुल्यौ निर्माया, अझै राम्री देखिन्थ्यौ नजरमा, गाजल लाउनै भुल्यौ निर्माया।
अझै राम्रो देखिन्थ्यो नजरमा, लाउनै भुल्यौ
हे राम्री पनि क्या साह्रो राम्री हो भन्या होलान् सबैले, हाम्री हो मेरै दिलमा फुल्यौ निर्माया।
भन्या होलान् सबैले, हाम्रै मेरै दिलमा फुल्यो निर्माया। अझै राम्रो देखिन्थ्यो नजरमा,
अझै राम्री देखिन्थ्यौ नजरमा, गाजल लाउनै भुल्यौ निर्माया।
अझै राम्रो देखिन्थ्यो टोपीमा।
अझै राम्री देखिन्थ्यौ नजरमा, गाजल लाउनै भुल्यौ निर्माया।
मैले त भुलेँ।
अब यो राम्रो हुन त मान्छेको मन राम्रो हुनुपर्छ, सौन्दर्य भन्दा पनि हाम्रो सौन्दर्यता त हाम्रो ठाउँमा छँदैछ। यो मनपर्ने गीत भएर गाइहालेँ मैले। अब फेरि कुराकानी गरिराखेका छौँ। शङ्कर कार्कीजी, गुरुङ मिलन थापाजीले हेर्दै हुनुहुन्छ, कृष्ण गौतम बागलुङबाट सुमित्र थापा मगरले पनि हामीलाई सुनिराख्नु भएको छ, मिठुजीले पनि हामीलाई सुनिराख्नु भएको छ। 3000 साथीले यतिखेर हामीलाई प्रत्यक्ष लाइभमा हेरिराख्नु भएको छ। यो सँगै हामी
अब म एउटा गीत गाउँछु, मलाई एकदम मनपर्ने गीत, म धरतीमा तिमी जुनमा। आज अलिक गाउन गाह्रो भइराखेको छ छन चाहिँ, तैपनि थोरै गाउने कोसिस गर्छु। तिम्रो अघि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो, मेरो मेरो हुनमा। दुनियाँ धेरै थिए, देखाउने मेरै थिए
म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुनी मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। मलाई एकछिन नदेख्दा रुनी मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। कसले रोक्यो मेरो हुनमा? एकछिन मेरो जे होस् मलाई नदेख्दाखेरि रुने मान्छे होइन, अब कसले रोक्यो भन्दा अमृतले रोक्या पक्कै होइन। यति कुरा याद गरिस्।
कमेन्ट पढौँ अब फटाफट, अमृतजीले कमेन्ट पढ्नुहुन्छ।
नमस्कार सबैलाई, ह्याप्पी न्यु इयर। यतिखेर हामीलाई धेरैले विपना भट्टराईजी, सुरज श्रेष्ठजी, उमा कुमार, मिना कुमारजी, नानी काजी थापा, भरत चन्दजीले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई मिठो सम्झना छ, माया छ। नववर्ष 2077 सालको शुभकामना जतिले हेरिराख्नु भएको छ सबैले सेयर गरिदिनु होला, यो अनुरोध गर्न चाहेँ मैले। अस्ति हामी करिब 5000 पुगेको थियो, अहिले त्यति सयले हामीलाई हेरिराख्नु भएको छ। अनि त्यसै गरी अब यहाँ जतिले हेर्नु भएको छ टिकटकतिर पनि फलो गरिदिनु भयो भने राम्रो हुन्छ भन्दै अब एउटा गीत गाउँ भन्ने लागिरहेछ। बर्दिया र बाँके आउँछु भन्थ्यौ कोहलपुर चौराइमा कुर्दा कुर्दै थाके, हे मेरो घर
मेरो पर्यो
बर्दिया घर मायाको घर कोदिङको सारा, बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भन्थ्यौ कोहलपुर चौराइमा कुर्दा कुर्दै थाके, बर्दिया घर मायाको घर बाँकेको सारा, बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भन्यौ कोहलपुर चौराइमा कुर्दा कुर्दै थाके, ए बर्दिया र बाँके आउँछु भन्यौ कोहलपुर चौरामा कुर्दा कुर्दै थाके, बर्दिया र बाँके आउँछु भन्यौ कोहलपुर चौरैमा कुर्दा कुर्दै थाके। मलाई अत्यन्तै मनपर्ने गीत गाउने कोसिस गरेँ। यतिखेर जतिले हेरिराख्नु भएको छ सम्पूर्णलाई नववर्ष 2077 सालको फेरि पनि शुभकामना छ। जतिले हेर्नु भएको छ सबैले सेयर गरिदिनु भयो भने अनुरोध गर्दै।
विशेष गरी यसपालि 2077 76 साल चाहिँ तपाईँको कस्तो रह्यो ल, त्यही कुरा गरौँ न त। अब
76 साल मेरो एकदम समग्रमा
सुरुमा कस्तो भयो अनि बिचतिर कस्तो भयो, अन्तिको त कुरै नगरौँ।
76 साल मेरो एकदम सम्झना लायक, सुरुवाती दिन अत्यन्तै राम्रो, सबैको माया, साथ, सहयोग, सपोर्ट मैले एकदम पाएँ, अहिले पनि पाइराखेको छु। धेरै कार्यक्रमहरूमा पनि समावेश हुन पाइयो 76 सालमा। 77 सालको अन्तिमतिर कोरोनाको कारणले गर्दाखेरि यतिखेर त विश्व नै तरङ्गित भएसँगै 77 लाग्ने क्रममा 76को अन्तिम अन्तिमतिर अलिक पीडाहरू बढी थपिए, अलिकता त्रासहरू बढी भए होइन। त्यो हिसाबले गर्दाखेरि 2076 एकदम यादगार, सम्झना लायक मेरो 2076 साल रह्यो।
विशेष गरी कोरोनाले पनि सम्झना लायक नै हुन्छ होइन, किनभने हामीलाई 76 सालमा चाहिँ यस्तो भएको थियो है, नेपालमा पनि कोरोना आएको थियो, विश्वभरि कोरोनाले चाहिँ यस्तो बनाएको थियो भन्ने कुरो एउटा यो नराम्रो सन्देशले भए पनि हामीलाई सम्झना लायक चाहिँ बन्नेछ 76 साल पनि होइन।
एकदम त्यो पनि रहनेछ। त्यो सँगै यतिखेर
पोहोरको नयाँ वर्ष र यसपालिको नयाँ वर्षमा चाहिँ के, पोहोरको नयाँ वर्षमा तपाईँ कहाँ हुनुहुन्थ्यो यतिखेर?
कार्यक्रम चलाइरहनु भएको छ जस्तो छ, इन्टरभ्यू लिएको जस्तो होइन। त्यो हिसाबले गर्दाखेरि होइन, पोहोर अब समग्र अब कहिले नयाँ वर्ष सबै रमाइलै हुन्छन्। पोहोर पनि उस्तै रमाइलो थियो।
होइन, पोहोरको नयाँ वर्षमा चाहिँ यतिखेर कहाँ हुनुहुन्थ्यो?
धादिङमा थियौँ हामी यतिखेर पोहोर।
गर्दै हुनुहुन्थ्यो।
बसी बसाइ के गरे सोधे सोधे इन्टरभ्यू ल्याए जस्तो गरे त है।
पक्कै पनि पोहोरको नयाँ वर्षमा चाहिँ म रेडियो दार्जिलिङमा थिएँ, कार्यक्रम चलाउँदै थिएँ। दसैँ के अरे नयाँ वर्ष विशेष, त्यही त होला होइन?
एकदम नयाँ वर्ष विशेष कार्यक्रम चलाइराखेका थियौँ। यतिखेर 3000 साथीले हेरिराख्नु भएको छ। अघि नै भन्दा घट्ने क्रममा छ, के भएर घटिराखेको छ हामीलाई होइन, पक्कै बढ्छ भन्ने आशा गरौँ। अब सुनिताजीले एउटा गीत गाउनुहुन्छ। त्योसँगै यतिखेर जति हामीसँग यतिखेर प्रत्यक्ष लाइभमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मिठो सम्झना छ, माया छ, सबैले पक्कै पनि माया गर्नुहुनेछ भन्ने आशा गर्दै यतिखेर हाम्रो सुनिताजीको आवाजमा एउटा गीत।
जति पटक यो मुटु धड्किन्छ तिम्रै अभाव
पल पलमा खड्किन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल केला होला। यो मुटु धड्किन्छ उनकै अभाव पल पलमा खड्किन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा बाडुल केला होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा बाडुल केला होला।
पक्कै पनि हामीले सम्झिराखेका छौँ तपाईँहरूलाई।
बाडुल केला होला होइन,
गीत मात्रै नभएर हामीले विशेष सम्झिराखेका छौँ एकदमै नयाँ वर्षको दिन आज।
त्यहाँ एकदम मलाई मन पराउने एकदम होइन नजिकबाट हेर्ने मान्छेहरूले हेरिराख्नु भएको भए पक्कै बाडुली लाए हुनुपर्छ। हाम्रो सुनिताजीलाई पनि हेरिराख्नु भएको छ भने बाडुली लाए।
मेरो चाहिँ त्यस्तो नहुन सक्छ होइन, मलाई त्यस्तो एकदम विशेष मन पराउने मान्छे चाहिँ हुनुहुन्न। अब उहाँको चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरो थाहा भयो होइन। कुनै कुनै कुराहरू
मेरो त सत्य कुरो म ढाँट्दिनँ होइन। अब मन पराउने धेरै हुनुहुन्छ, तर मैले पनि मन पराउँछु। मेरो गीत सङ्गीतलाई मन पराएपछि मैले दर्शक श्रोताको
कुरा घुमाइहाल्नु भयो होइन। तर त्यो मात्रै मलाई पनि गीत सङ्गीतमा माया गर्ने त धेरै हुनुहुन्छ नि, धेरै दर्शक हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ।
एउटा गीत मेरो आवाजमा एउटा गुनगुनाउने कोसिस गर्छु।
गीत मात्रै अलि धेरै गाइराखेका छौँ हामीले होइन, अलिकति विशेष कुराकानी पनि गरौँ न।
होइन ठिक छ, कुराकानी म एउटा गीत गाएपछि गर्छौँ।
मैले केही कुराहरू सोधेर चाहिँ त्यो कुरा फुत्किन्छ कि भनेर एकदम डराइराख्नु भएको छ।
होइन होइन, त्यस्तो पक्कै होइन है, त्यो सोच्नुहुन्न भन्ने हामीलाई लागेको छ। र एउटा चिन्ता बढ्यो झैँ बढ्यो झन् गाउँछु। चिन्ता बढ्यो झन् रोएको रोइछ खुसी छैन मन, पापी दैव भाग्यमा ठगे मेरो खुसी खोसेर कहाँ लगे चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, भाग्यमा ठगे मेरो खुसी खोसेर कहाँ लगे चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
यति धेरै मन नदुखाउनुहोस् होइन, यो लकडाउनले गर्दाखेरि चाहिँ हामी सबैसँग भेट्न नपाएका हौँ। पक्कै पनि हामी सुरक्षित हुनको लागि मात्रै हामी सबै जे जति छौँ टाढा टाढा बसिराखेका छौँ।
यतिखेर 4000 करिब करिब
यतिखेर बाख्रो आइरहेछ क्या यहाँ नजिकै बाख्रो आएर यहाँ घाँस खाइदियो। हुन त बाख्राले घाँसै खाने हो, भए तापनि बाली खाइदियो।
4000 जनाले यतिखेर करिब करिब हामीलाई हेर्ने क्रममा हुनुहुन्छ। अस्तिको छेउछाउ पुगिसकेको छ, अझै धेरै सेयर गरिदिनु होला। त वा नाइस सङ भन्नुभएको छ, नाइस जोडी नाइस भन्नुभएको छ होइन। ह्याप्पी न्यु इयर धेरै साथीले कमेन्ट गर्नुभएको छ। Thank you so much. सबैलाई मिठो सम्झना छ, माया छ। सुनिताजीको केही कुरा जाओस्।
मेरो त भन्ने कुरा धेरै धेरै छैनन् आजको दिनमा चाहिँ, किनभने नयाँ वर्ष हो। विशेष गरी हामी घरमै बसेर नयाँ वर्ष मनाइराखेका छौँ यतिखेर। अरू बेलामा चाहिँ हामी आजको दिन विशेष यसो घुमघाम गर्थ्यौँ भने अहिले त अब घरबाट निस्किनै पाइँदैन बाहिर। त्यही भएर घरमै बसेर खुसियाली मनाउने कोसिस गरिराखेका छौँ र विशेष गरी 77 सालमा चाहिँ कोरोनाको त्रास हटोस् अनि यो कोरोना भन्ने नामै सुन्न नपरोस् भन्ने मनमा अपेक्षा राखेर भगवानसँग कामना गरेर बसिराखेका छौँ।
त्यो सँगै अब एउटा गीत सुनिताजीको जान्छ। हामी जति धेरै गीत गाउँछौँ त्यति मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। धेरै सेयर गरिदिनु होला यो अनुरोध गर्दै सबैलाई मिठो सम्झना छ, माया छ। नववर्ष 2077 को सबैको कल्याण गरून्, हर्ष उल्लासका साथ तपाईँहरूले अब आउने यो वर्षलाई चाहिँ हामीले मनाउन पाऊँ होइन। अबको वर्ष त्यसरी कटोस्, सबैलाई शुभकामना छ भन्दै यतिखेर 4000 जनाले हामीलाई करिब करिब हेर्नु भएको छ। Thank you so much सबैलाई भन्दै हाम्रो सुनिताजीले फेरि एउटा गीत गाउनुहुन्छ।
हे गैरी झर्न पाइन भो सानी, तिम्रै माया मनभरि हुँदा नि, गैरी झरे है, गैरी झरे है, लाको माया सम्झेर निर्माया फेरि फेरि आउँदै गरे है। पाइन भो सानी, तिम्रै माया मनभरि हुँदा नि, गैरी झरे है, गैरी झरे है, लाको माया सम्झेर निर्माया फेरि फेरि आउँदै गरे है। गैरी झरे है, लाको माया सम्झेर निर्माया फेरि फेरि आउँदै गरे है।
गैरी झरे है लाखो माया सम्झेर निर्माया फेरि फेरि आउँदै गरे है। गैरी झरौँला सम्झेर आउँदै गरौँला। अब यस्तै गीत हामीले गाइसकेका छौँ। अब यतिखेर देशभन्दा पनि देश बाहिर रहेर जतिले हामीलाई हेरिराख्नु भएको छ,
ए एकछिन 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 एकछिन, मलाई एकदमै मनपर्ने गीत होइन, फेरि नाक अलिकति चलाइराख्दाखेरि पनि कोरोनाको डर हुन्छ। विशेष प्रकाश सपुत दाईको गीतको नाम यस्तै छ कहानी परदेशीको।
यस्तै छ कहानी।
ल एक टुक्का
ए भनेपछि मैले गाउनु पर्ने।
मैले धेरै गाइसकेँ, अब अमृतजीको पालो।
यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए पनि तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। म नि गाउन तयारी हुँदै थिएँ, उहाँले भ्याइसक्नु भएछ।
यतिखेर परदेशमा रहेर जतिले हामीलाई हेरिराख्नु भएको छ, देशभन्दा बाहिर रहेर यहाँसँग सम्बन्धित रहेर यो गीत गाएँ मैले। यो परदेशको कुरा जोडिराख्दाखेरि मैले अर्को गीत अत्यन्तै मलाई मनपर्ने गीत त्यो गाउँछु भनेर चाहिँ सोचिराखेको थिएँ। हाम्रो सुनिताजीको रोजाइमा फेरि त्यो गाएँ।
फेरि गाउनुहोस् न, मैले छेक्दिनँ त।
एउटा गीत छ।
पक्कै पनि तपाईँ गीत सोचिराख्दाखेरि म थोरै कुरा बोल्न चाहेँ। यतिखेर देश विदेशमा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कोरोना लागेको छ र कोरोनाले धेरै नेपाली दाजुभाइ दिदीबहिनीको मृत्यु पनि भएको खबरहरू हामीले सुनिराखेका छौँ। एकदमै दुखित पनि छौँ। यो बेलामा सबैजना नेपाली दाजुभाइ दिदीबहिनी सँगै भइदिन पाएको भए, नेपालमै हुन पाएको भए अलिकति सुरक्षित हुन्थ्यौँ कि भन्ने महसुस गरिराखेको बेलामा झनै धेरैलाई चाहिँ कोरोना सङ्क्रमित भइराख्दाखेरि चाहिँ एकदम दुःख लागिराखेको छ। हुन त हामीले गर्न केही सक्दैनौँ, तैपनि यति कामना गर्न सक्छौँ कि जति सङ्क्रमित हुनुहुन्छ चाँडै निको भइदिनु भए अनि अब त्योभन्दा बढी चाहिँ मृत्यु नभइदिए भन्ने एकदम मनमा आशा अनि कता कता मन एकदम पिरो लिएर आउँछ, एकदम पोलेर आउँछ। कोरोना सम्झिने बित्तिकै ओठमा आएको खुसी हाँसोलाई पनि कता कता आँसुमा बदलिदिइहाल्छ अनि मनमा अमिलो छर्किदिइहाल्छ, नुन चुक छर्किदिइहाल्छ यो कोरोनाले।
हुन्छ, अब यो कुरो जोड्दै गर्दाखेरि अब यतिखेर विशेष गरी परदेशीसँग सम्बन्धित रहेर एउटा पीडादाहित एउटा गीत अत्यन्तै मनपर्छ मलाई। नरौ बिन्ती छ मुटुभरि मायाकै सम्झना अनगिन्ती छ। यो गीत म थोरै गाउँछु। झोला बोकी काहीँ न्याउरुँदै झिसमिसेमै उज्यालो नहुँदै नजाऊ बिन्ती छ, नजाऊ बिन्ती छ मुटु
नजाऊ बिन्ती छ मुटुभरि मायाकै सम्झना अनगिन्ती छ।
गिन्ती छ, काहीँ न्याउरुँदै झिसमिसेमै उज्यालो नहुँदै नरौ बिन्ती छ, नरौ बिन्ती छ मुटुभरि मायाकै सम्झना फिर्ता दिनु छ,
जिस्मीसेमा उज्यालो नहुँदै नजाऊ बिन्ती छ, नजाऊ बिन्ती छ मुटुभरि मायाकै सम्झना अनगिन्ती छ। नजाऊ बिन्ती
बिन्ती छ मुटुभरि मायाकै सम्झना अनगिन्ती छ।
मुटुभरि मायाकै सम्झना अनगिन्ती छ। यतिखेर नन्दन सिंह धामी दाइले पनि हेरिराख्नु भएको छ। ह्याप्पी न्यु इयर दाई, ह्याप्पी न्यु इयर भन्नुभएको छ।
गोमावलीजीले पनि हामीलाई हेरिराख्नु भएको छ।
दाइलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। यतिखेर विनोद श्रेष्ठ दाइले पनि अस्ट्रेलियाबाट हेरिराख्नु भएको छ हामीलाई। फटाफट कमेन्ट पढिदिनुहोस् न अमृतजी, आज कति कमेन्ट आएछ।
इन्दिरा विश्वकर्माले राम्रो कला र गला भन्नुभएको छ। कान्छी शेर्पाजीले वा नाइसङ लेख्नु भएको छ। त्यसै गरी हाम्रो माया भन्नेबाट ह्याप्पी न्यु इयर भन्नुभएको छ। राजीव ढकालजी काँठे गीत आज जाओस् न हजुर एक दुई टुक्का भन्नुभएको छ। काँठे गीत म एक टुक्का गाउँछु, मेरो रोजाइमा सुनिताजीले एउटा गीत गाउँछु। काफल पाकेको ए काँचो काँचो अरूलाई ए हो पाकेको तिमीलाई राखेको। यो होइन, हाम्रो सुनिताजीले गाउनुहुन्छ, म काँठे गीत भन्नुभएको छ, एक टुक्का काँठे गीत पछि।
तपाईँले गाउने भन्नुभयो? ए हुन्छ, यो बेलामा एकदम काफल पनि पाइन्छ। तपाईँ फुर्सदको समयमा घरमै बसिराख्नु भएको छ भने, गाउँमा पाइन्छ भने यतिखेर वनमा काफल पाक्ने बेला भएको छ। अझै पानी परिदियो भने त काफल एकदम रसिलो पनि हुन्छ होइन। धेरै ठाउँमा डढेलो लागिराखेको छ वन जङ्गलमा, त्यही भएर पनि एकदम तुवालो फैलिराखेको छ। त्यही भएर घाम पनि यतिखेर अलि मधुरो मधुरो भइराखेको छ। एकदम यो समयलाई पनि समय सान्दर्भिक पनि रहेको छ काफल पाकेको। विमल राज छेत्री दाइले गाउनुभयो कि जस्तो लाग्यो गीत चाहिँ, खास देवी घरती दिदीले गाउनु भएको छ, केटीको नाम चाहिँ मलाई थाहा भयो, केटाको चाहिँ अलिकति कन्फ्युज भएँ। तैपनि जसले गाउनु भएको भए पनि मिठो सम्झना अनि सम्मान गर्दै यो गीत गाउँछु। रुमालैमा काफल पोको छ, मौका मिले फुकाउने धोको छ, काफल पाकेको काँचो काँचोहरूलाई ए हो पाकेको ज्यानलाई राखेको, काफल पोको छ, मौका मिले फुकाउने धोको काफल पाकेको,
काँचो काँचो अरूलाई ए हो पाकेको कसलाई राखेको, काँचो काँचो अरूलाई ए हो पाकेको मलाई राखेको। यहाँ बोल्नुहुन्छ एकैछिन, त्यसपछि
पक्कै पनि यतिखेर धेरै सम्झना आयो गाउँको अनि काफलको। पक्कै पनि तपाईँहरूले पनि टिपेर खानु भएको याद होला। गाउँमा एकदम हाम्रो धादिङ चैनपुरमा पनि एकदम काफल पाइन्छ अनि हामी घरमा भागी भागी काफल टिप्न जान्थ्यौँ। काम गर्ने बेला हो यतिखेर अनि काम गर्नु पर्थ्यो, त्यही भएर पनि काफल टिप्न जान पाइन्थेन। तैपनि बा आमाको आँखा कान छली छली चाहिँ हामी लुकी लुकी काफल टिप्न जान्थ्यौँ। अनि बेलुका काफल धेरै ल्याएपछि चाहिँ बुवा मम्मीहरू खुसी हुनुहुन्थ्यो, नत्र चाहिँ घरमा काम गर्नुपर्ने भएर गाली गर्नुहुन्थ्यो। फर्केर आइदिने भए त्यो बेला होइन, त्यो बेलाको खुसियाली फर्केर आइदिने भए, भगवान्ले दिने भए त्यही बेलाको खुसियाली माग्थेँ होला म त। पहिला यति धेरै खुसियाली थियो कि जिन्दगीमा यति धेरै खुसी कि फेरि त्यो बेलामा के लाग्थ्यो भने सहरमा बस्न पाए के के नै हुन्छ भन्ने लाग्थ्यो। गाउँले जीवन भन्दा सहरिया जीवनै ठिक होला जस्तो लाग्थ्यो। तर अहिले आफूले भोगिसकेपछि चाहिँ सहरिया जीवनभन्दा गाउँले जीवनै बेस होइन, यति वक्तित्व कला नि हुन्थ्यो, गाउँले जीवनभन्दा सहरिया जीवन बेस, सहरिया जीवनभन्दा गाउँले जीवन।
यतिखेर सबैलाई मिठो सम्झना, माया, ह्याप्पी न्यु इयर भन्दै एकजना साथीले काठे गीत पनि गाउनु पर्यो भन्नुभएको छ, म एक टुक्का गाउँछु। झऱ्यो फुल रित्यो बोट पानी, वरदान जस्तै लाग्छ नि किन हो मायालुले दिएको चोट पानी। तिमलाई सम्झी दिन रातै रोएछु, फुल भनेर काँडालाई छोएछु, झऱ्यो फुल रित्यो बोट पानी। वरदान जस्तै लाग्छ नि किन हो मायालुले दिएको चोट पानी। तिमलाई सम्झी दिन रातै रोएछु, फुल भनेर काँडालाई छोएछु, झऱ्यो फुल रित्यो बोट पानी। वरदान जस्तै लाग्छ नि किन हो मायालुले दिएको चोट पानी। वरदान जस्तै लाग्छ नि किन हो मायालुले दिएको चोट पानी। अब यो सँगै अब हामी एउटा भाकामा अलिकति दोहोरी गाउँछौँ। अब हामी एकल गीतहरू धेरै गायौँ, अब दोहोरी केही केही टुक्काहरू दोहोरी गाउँछौँ भन्ने लागिराखेको छ। अस्ति मैले सुरुवात गरेँ, आज सुनिताजीले सुरुवात गर्नुहुन्छ पहिलो टुक्काको दोहोरी। कुन भाकामा गाउने भनेदेखि लाइछौ बेसना।
लाइछौ बेसना चिन्न नि नसक्ने आइछ बेसना। के भनेर गाउनु होला भन्दा तपाईँले सुरु गरिदिनुहोस् न त। यता आउनु होइन, यता आउनु भन्नु।
आज नयाँ वर्ष दिनमा चाहिँ अब सुरु गरेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो मलाई है।
त्यही त फेरि सधैँ मै अगाडि हुन्छु नि त, त्यो भएर तपाईँले सुरु गर्नुभयो। आज नयाँ वर्षको दिन।
होइन, सुरु त मैले जहिले पनि गरिराखेको हुन्छु होइन। हे लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना। यो त देख्नु
मलाई अलि भाका अलि सम्झिन बेर लाग्ने भयो कि तपाईँ गाउँदै गर्नु न, म भाका
भाकै होइन, भाका चाहिँ भाका होइन होइन,
अलि भाका अलि भयो कि म तपाईँ गाउँदै गर्नु न।
हे लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना। हे तिम्रो माया मनैमा लिन्थे म नयाँ सालमा, ए मागे केही दिन्थे म लाइछौ बेसना। ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना।
हे अहिलेसम्म छैन केही पाएको के दिनलाई, ए छ र त मन लाको लाइछौ बेसना। ए लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसना। छ र त पाएको अझ पनि केही पाएन, त्यही भएर आश पनि छैन। पाएको के दिनलाई ए छ र त मनलाको लैछौ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे निष्ठुरीलाई मायामा धन भयो, दारी जुङ्गा ए टाँस दिउँ झैँ मन भयो, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। मायामा धान भयो दारी जुङ्गा ए टाँस दिने मन भयो, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे दारी पनि के विधि आरैछ लिखा जुम्रा, ए परला झैँ भारैछ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। यो लकडाउनले गर्दाखेरि चाहिँ दारी जुङ्गा काट्न नपाएर लामो लामो भइरहेछ, जुम्रै पर्ला जस्तो भइरहेछ।
हे कहिले काहीँ बजारमा झरबो तिमलाई दिए, ए स्याहार सुसार गरबो, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। बजारमा झरबो तिमलाई दिए, ए स्याहार सुसार गरबो, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे यसै ठिक छ आफ्नो त छैन आफ्नै कपाल, ए कोरोनालाई भ्या छैन आइछ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे साँच्चै मलाई वाक वाक्ती बनाएको अघिदेखि यही रहेछ गनाको, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। वाक वाक्ती बनाएको अघिदेखि ए यही रहेछ गनाको, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे स्याम्पू नै लाएर नुहाएको हो बिहान भर्खर, ए नुहाएर आएको हो। शब्द बिर्सेँ मैले।
ल ठिक छ, अब हाम्रो सुनिताजीले शब्द बिर्सेँ भन्नुभयो, अब फेरि सम्झिनु हुनेछ। त्यसै गरी अब जतिले हामीलाई हेरिराख्नु भएको छ सबैलाई मिठो सम्झना छ, माया छ। जतिले हेरिराख्नु भएको छ सेयर गरिदिनको लागि अनुरोध गर्न चाहेँ मैले। धेरै धेरै होइन ठाउँमा सेयर गरिदिनु भयो भने अझै हामी आभारी हुने थियौँ। यो ह्याप्पी न्यू इयरको पनि सम्पूर्ण 2077 को शुभकामना दिँदै अब हामी फेरि एकल गीत थोरै थोरै गाउनेछौँ। मलाई अत्यन्तै मनपर्ने सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्, हाम्रो सुनिताजीको मुखबाट सुन्छु, हामी सुनौँ सबैजना, त्यसपछि फेरि अन्य गीतहरू पनि गाउनेछौँ। सुनिताजीले
होइन, म पहिला तिम्रो सहर छोडेर भन्ने गीत गाउँछु।
ल।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। हिजो माया फग्रेको फुल भन्यौ है फुल भन्यौ, आज माया लाउँदिन भुल भन्यौ।
तिम्रो स्वर छोडे कहिले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति
मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
टाढा जान्छु के, सास त के लास पनि भेट्न नसकुन्।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
यतिखेर शेखर बोस सरले अमेरिकाबाट हेर्दै हुनुहुन्छ, नमस्कार छ यहाँलाई।
मेरो पनि नमस्कार छ दाइलाई। यतिखेर धेरै साथीले हेरिराख्नु भएको छ। ऐप्याट त्यहाँ माथि नोटिफिकेसनमा चाहिँ नेपालमा 13 जना पुग्यो भन्ने जस्तो आइरहेको थियो कोरोना।
एकजनालाई अघि नै आइसकेको न्युज, एकजनालाई फेरि थप लागेको छ, 13 जना पुगेको समाचार बाहिरिसकेको छ। त्यो हिसाबले गर्दाखेरि हामी थोरै अब करिब करिब अन्तिम अन्तिमतिर पनि आइपुगिरहेछौँ। अब केही गीतहरू हामी गुनगुनाउनेछौँ,
ल दुवैजना भएर सारङ्गीको धुन गाउँ अनि थोरै एउटा दुईटा दोहोरी गाउँ अनि त्यसपछि अलि मलाई धेरै आधा रुगा लागेको छ, अलि ल सुरु गर्नुहोस् त।
त्यसपछि आज ल सारङ्गीको धुन ल तपाईँले सुरु गर्ने हो
सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्। तपाईँलाई
एकदम। ल सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्। यो गीत गाउँछौँ। हेलो ब्रो, गलबन्दीको सुन्न पाए हुन्थ्यो भन्नुभएको रहेछ भाइ बुहारीलाई भन्नुभएको छ। म यही बेलामा हाम्रो सुनिताजीले गाउँदै हुनुहुन्छ, अत्यन्तै मन पराइदिनु भएको गीत। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। पछि सारङ्गी गीत।
सपनीमा आइरहन्छौ किन के सकेको छैनौ र बिर्सिन सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्।
छैन र बिर्सिन सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्। आइरहन्छौ किन कि सकेको छैन र बिर्सिन सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्।
आइरहन्छौ किन को छैनौ र सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्। सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्।
सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्। सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै।
गलबन्दीको फुर्को सुन्न पाए हुन्थ्यो सर भन्नुभएको छ। दाई भाउजूलाई नयाँ वर्ष 2077 सालको शुभकामना।
गलबन्दी फुर्को ल सुनिताजीले गाउनुहुन्छ। त्यसपछि
मैले भर्खर गाएँ, तपाईँको पालो गलबन्दीको फुर्को तपाईँको मुखबाट सुनाउनु। अस्ति पनि मैले गाएँ।
गलबन्दीको फुर्को गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को। म त यता बैंसले रुजेको, ए मायालुले खै कुरो बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को,
बैंसले
रुजेको, ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को, ए पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, ए पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुड्को, कहाँ मिल्छ र पिउन एकै घुड्को।
त्यसै अब लगभग लगभग हामीले एक घन्टा जति कुरा गरिसकेका छौँ। म थोरै एउटा मलाई एकदम सम्झना आएको गीत, मैले स्कुलमा गाएर यो गीत गाएर फर्स्ट पनि भएको थिएँ एकल गीत गायन प्रतियोगितामा चाहिँ। त्यो बेलामा चाहिँ मैले यसमा रेडक्रसको शब्द बनाएको थिएँ, थेगो पनि रेडक्रसकै बनाएको थिएँ। राम्रो संस्था होइन नभन, सबै काम जनताको दुखीको हितमा स्वार्थी गर सेवा स्वार्थी नबन भन्ने चाहिँ थियो त्यो बेलामा चाहिँ थेगो। मलाई गीत अलिकति सम्झना आयो, मलाई शब्दबाट चाहिँ उठान गर्न अलिक नआउला, म एउटा थेगो मात्रै गाउँछु। मैलो झोली धुन्न नभन, मेरै पिरले धुप लाउँदै छौ रे, आँसु झर्दै रुन्न नभन, मेरै पिरले धुप लाउँदै छौ रे, आँसु झर्दै रुन्न नभन। पक्कै पनि यो गीत एकदम मलाई मनपर्ने गीत हो, त्यही भएर मैले थोरै गाइदिएँ।
मलाई पनि एकदम मनपर्ने, अनि जुन गीत गाउँदाखेरि चाहिँ मैले पहिलोचोटि एकदम रेडियोमा गीत गाइयो। गीत गाइसकेपछि चाहिँ मैले त्यसमा त्यो गीत गाएपछि मैले एउटा जे होस् भनौँ न विजेता गर्ने त्यो प्रचलन थियो, त्यो विजेतामा चाहिँ मेरो नाम घोषणा भएको थियो। अत्यन्तै मनपर्ने गीत आदरणीय पुरुषोत्तम न्यौपाने दाइलाई सम्झिँदै, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, भन्दा पनि अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, अभिन्न अङ्ग किन सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि
लागेको छैन, चम्किलो छैन।
मेरै काखमा रौ माया सतुरले देख्ने गरी रुन हुँदैन। यो गीत गाउने अनि गुनगुनाउने कोसिस गरेँ। यतिखेर सबैलाई धेरै धेरै धन्यवाद छ जतिले हामीलाई हेरिराख्नु भएको छ। सम्पूर्णलाई मिठो सम्झना अनि माया छ जतिले हामीलाई यतिखेर हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब
हामी लगभग लगभग छुट्टिन्छौँ,
अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
कार्यक्रम चलाउनलाई होइन नि त, अन्तिम अन्तिमतिर आइपुग्न
होइन, अब लाइभको अन्तिमतिर भनेको, समयको अन्तिम त होइन।
कहिले मैले त तपाईँलाई 76 साल कस्तो भयो भनेर सोधेँ, तपाईँले त मलाई सोध्नु नै भएन नि त।
त्यही त मैले सोध्दै थिएँ बिचमा के गडङ गुडुङ यता
बादल करायो, आकाश करायो,
पानी पर्ला पर्ला जस्तो भएको पनि छ यतातिर। 76 साल अब लगभग हामी सँगै थियौँ, कस्तो छ भनेर सोधिराख्नै पर्दैन होइन, सबै कुरो थाहा छ, त्यो हिसाबले गर्दा पनि मैले नसोधेको हो।
तपाईँलाई पो थाहा छ त, सम्पूर्ण साथीहरूलाई थाहा नहुन सक्छ नि त।
अब भनिदिनुहोस् त्यसो भए, जनता जान्न चाहन्छ। ल भनिदिनुहोस्।
पक्कै पनि 76 साल मेरो एकदम फलदायी अनि एकदम सम्झना लायक छन्। 76 सालमा मलाई थोरैले चिन्नुहुन्थ्यो, थोरैले, धेरै साथीहरूले धेरै श्रोताहरूको मन जित्न सफल भएँ 76 सालमा। यतिखेर म पहिलाको जस्तो अवस्था भए भए लाइभमा पनि आउँदा मलाई कसैले चिन्नुहुन्थेन होला। यो वर्ष मेरो लागि एकदम फलदायी पनि भयो अनि कोरोनाले चाहिँ अलि नराम्रो बनायो, यति नै हो।
अब यही सँगै एउटा भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गराउने निष्ठुरी जाओस्।
आँखामा बस्या भए बगाउने थिए आँसुले, के गराउने निष्ठुरी मुटुभित्र छ। उठाउने त्यही
कोसिस गरे जिन्दगी भरि तिम्रो हुन सकिन के गरे भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ, जिन्दगी भरि तिम्रो हुन सकिन के गरे भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छ। रुखो बोली नबोल निर्माया वचनको घाउ निको हुँदैन, एक टुक्का गाइदिनु न भए पऱ्यो भाइ भन्नुभएको रहेछ।
ल गाइदिनु पर्यो।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिमीलाई भुल्ने
औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली अनुरोधमा गाएँ। अब तपाईँहरूले पनि यसो लेख्नुभयो भने हामी कोसिस गर्छौँ।
आजको दिन चाहिँ रुखो बोल्नु हुँदैन हैन, किनभने यो वर्ष
एउटा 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 हाम्रो सुनिताजीले गाउन सायद आदरणीय बद्री पङ्गिन दाईलाई सम्झिँदै, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ।
त्यो केटाले गाउने गीत हो नि।
ल उहाँले भनिहाल्नुभयो, केटाले गाउने गीत भन्नुभयो। नमस्कार भन्नुभएको छ, नयाँ वर्षको शुभकामना, तपाईँहरूलाई पनि यसो मन परेको गीत भन्नु, लभली सङ भन्नुभएको छ। अब एउटा झिमझिम सानो नझिम्क्याउ परेली भन्ने गीत सुन्न पाए हुन्थ्यो।
ल हुन्छ, त्यो म गाउँछु। त्योभन्दा अगाडि चाहिँ महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ
चेली सिन्दुर लाउनीको पार हृदयको घाउ,
लाउ चेली रातो लाउनीको पार
हृदयको घाउ।
पक्कै पनि यो गीत अलि धेरै सुन्थ्यौँ हामीले पनि।
झिमझिम सानो भन्ने आछ, अब यसो अफरको गीतहरू नि गाउँ भन्ने चाहिँ भइरहेछ। ल
ल तपाईँको पालो त्यो चाहिँ।
ए झिम झिम सानो नझिम्क्याउ परेली भूतकै हुन्छु म। हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भूतकै हुन्छु म। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि। ल,
मलाई यसमा शब्द चाहिँ गाउन आउँदैन हैन। वनको काफल वनकै चरीलाई
तिम्रो माया दुई दिनको भए नि, मेरो
माया जुनी भरिलाई।
हे तिमीलाई टाढा मलाई नि टाढा, मलाई नि टाढा, बाँचे काँडे डाँडैमा घर सारा, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनी भरिलाई। रेखा शर्माजीले भिरेमा माली गाई गाउनु न सुनिताजी भन्नुभएको रहेछ। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले भन्ने गीत चाहिँ उहाँले रोज्नु भएको रहेछ। ल उहाँले पक्कै पनि यो गीत ल।
रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। सिन्दुर हाल्यौ म थिए अगाडि, म थिए अगाडि, गयौ पापी त्यही ठाउँमा मलाई छाडे फेरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई।
अब हामी अन्तिममा छौँ, धेरै बेर लाइभ बस्यौँ होइन, एकदम लामो समय पनि भइसक्यो। अब यो गाउँदै जाँदा अत्यन्तै रमाइलो हुने एउटा गीत अब अन्तिममा हामी लगभग गाउँछौँ।
बादलभित्र
जुन छ यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ भनेर हामीलाई चेतन जोशीजीले रोज्नु भएको रहेछ। यो गीत हाम्रो सुनिताजीले गाउनुहुन्छ। बादलभित्र जुन छ यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमीलाई मन
पराउने अरू एक नम्बरमा मै छु के छनहरू, बादलभित्र जुन छ, बादलभित्र जुन छ यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? पराउने अरू एक नम्बरमा मै छु के छनहरू, बादलभित्र जुन छ, बादलभित्र जुन छ यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र हुन्छ। बादलभित्र जुन छ यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? मेरो विष्णु अङ्कलले हेरिराख्नु भएको छ, विष्णु सापकोटा अङ्कललाई नमस्कार छ। होइन सर, आज दिनभर लाइभमा बसिनु भयो, खोइ घरमा गएको भावी भनेर भन्नुभएको रहेछ। अब हामी जाने कोसिसमा छौँ। अन्तिम गीत एउटा रोज्नु भएको छ, वनमा काँडा छ म त यता ज्यान त टाढा छ भन्ने गीत कसले गाउनुभयो? विमल दाइले।
होइन, राजु दाइले गाउनुभयो होला। तिमी धरान म भए
चिताउन गाह्रो भयो, दिन रातै बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
लास्ट एउटा खैरेनीमा गीत अनि त्यसपछि
हामी छुट्टिन्छौँ। सम्झी सम्झी आँसु झारौँला। कस्तो मनपर्ने गीत रोज्नु भयो।
सम्झी सम्झी आँसु झरौला, सँगै बस्न पाइएन कर्मै
सँगै बस्ने
रहेनछ कर्मैमा, एक्लै बस्ने निर्माया बानी पारौला। यति नै गाम, अब समय
अत्यन्तै। खैरेनीमा गेट लास्ट।
ल ल, खैरेनी गेट।
खैरेनीमा
गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ए यो ए सानो तिमलाई सम्झन्छु दिनदिन, सम्झन्छु दिनदिन, पनि भन्देऊ रे चिन्दिन खैरेनीमा गेट।
भेट्दा
अन्तै दिल बस्यो के निर्माया हुनै छाड्यो भेट।
सम्झन्छु दिनदिन, सम्झन्छु दिनदिन, भेट्दा पनि भन्छौ रे चिन्दिन खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
अन्तै
दिल बस्यो कि निर्माया हुनै छोड्यो।
अब हामी अन्तिममा छौँ, अब हामी छुट्टिन्छौँ होइन।
पक्कै पनि
लास्टमा यो मन रुन्न होला र हाम्रो सुनिताजीले गाउनुपर्छ भन्नुभएको छ। यो गीत उहाँले एकदम धेरै गुनगुनाउने, यही अन्तिम गीत, आजको अन्तिम गीत यो गीत गाउँछौँ, त्यसपछि हामी छुट्टिन्छौँ। ल,
अलि गाह्रो छ यो गीत गाउनलाई, तै पनि कोसिस चाहिँ गर्छु। त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। हे कहाँ छौ सानो के गर्दै बसेछौ, के कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र
मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
हुन्छ, हामीले जति सक्यौँ त्यति कोसिस मात्रै गऱ्यौँ। आज विशेष नयाँ वर्षको दिन, त्यही पनि हामीले अलिक सेन्टिक गीत अलि
दादा मेरो गीतको त पालो नै आएन त भन्नुभएको रहेछ कल्पना पाण्डेजीले। कुन गीत भन्नुभएको थियो हामीले हेर्न भ्याएनौँ, फेरि लेख्नु न है एकचोटि। अन्तिममा छौँ, धेरै राम्रो छ दादा भन्नुभएको छ कल्पनाजीले, हेरिराख्नु भएको छ भने एकदम तत्काल लेखिहाल्नुभयो भने हामी कोसिस गर्नेछौँ। भेरी नाइस सङ भन्नुभएको छ। त्यसै गरी दुर्गाजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, राम्रो छ भन्नुभएको छ। हामी एकदम लामो समय बसिसकेका छौँ, त्यही भएर पनि हो होइन। कोसिस गऱ्यौँ, त्यति धेरै गाउन नआए पनि जति आयो त्यति चाहिँ हामीले कोसिस पक्कै पनि गरेका हौँ। सबैलाई मिठो सम्झना छ, माया छ। कल्पनाजीले रोज्नु भएको गीत फेरि लेखिदिनु भयो भने हामी पक्कै पनि त्यो गीतलाई हामी कोसिस चाहिँ गर्छौँ भन्ने लागिराखेको छ। अब अन्तिममा छौँ। आज जति साथीहरूले हामीलाई लाइभमा हेर्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई मिठो सम्झना छ, माया छ। नववर्ष 2077 सालको धेरै धेरै शुभकामना छ। त्यसै गरी अब धेरै साथीहरूले लेख्नु भएको छ,
घामस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र भन्ने गीत एउटा गीत अफर गर्नुभएको रहेछ। म एकदम पहिला रेडियोमा चाहिँ श्रोता भएर गाउने गीत हो यो। मैले रेडियो एकदम पहिल्यैदेखि एकदम सुन्थेँ, रेडियो धादिङ, रेडियो बिहानी, लोकतन्त्र, त्यस्तै गरी रेडियो गोर्खा, रेडियो बन्दीपुर म एकदम सुन्थेँ पहिल्यैदेखि। अनि त्यसपछि प्रतिध्वनि एफएमहरू पनि हाम्रो गाउँमा टिप्थ्यो। त्यो बेलामा मैले रेडियो बिहानीमा गएको थिएँ, मैले गीत पक्कै लाग्छ मलाई, त्यो मन रुन्न होला र
त्यो मन। घाम हस्ताए।
ए घाम हस्ताए, घाम हस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र, देख्न मन लागेको छैन र, घाम हस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र। अलिक गाउन गाह्रो हुन्छ कि, त्यही भएर यति मात्रै। ल हुन्छ, अब हामी सबैजनालाई आज लाइभमा बसिदिनु भयो, हामीलाई हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, तपाईँहरूले रोज्नु भएको गीत थोरै थोरै भए पनि हामीले गाउने कोसिस गऱ्यौँ। त्यति धेरै अलि धेरै पुराना गीतहरू अलिक गाउन पनि त्यस्तै अलिकति गाह्रो पनि छ कुनै कुनै गीतहरू, त्यही भएर तपाईँहरूले रोज्नु भएको गीत गाउने कोसिस गऱ्यौँ।
यहाँ एउटा अब एम छेत्री दाईको जस्तो लाग्छ मलाई, घामले नि पोलिदियो जुनले नि जाडो भयो, कोही छैन मैले झैँ तिमीलाई माया गर्ने, अन्तिम गीत है भन्नुभएको छ। यो गीत एकचोटि गाइदिने अनि हामी बिदा हुन्छौँ ल। कल्पनाजीले त्यही गीत रोज्नु भएको छ।
घामले नि
पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, मेरे मासी रेटो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो
जुनले नि जाडो भो,
कोही छैन तिमीले झैँ मलाई माया गर्ने, घामले
नि पोलिदियो जुनले नि
जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। हाम्रो विष्ट लक्कीजीले यो लाइभले पुरस्कार पाउनुपर्छ सरकार भनेर लेख्नु भएको रहेछ। धन्यवाद छ। ल हामी अन्तिममा छौँ, सबैलाई मिठो सम्झना छ, माया छ। नववर्ष 2077 सालको सम्पूर्ण नेपालीहरूलाई देश तथा विदेशमा जहाँ हुनुहुन्छ सबैलाई नववर्ष 2077 सालको धेरै धेरै शुभकामना दिँदै
पक्कै पनि म धेरै बोलिराख्दाखेरि अलि नमिठो हुनसक्छ। एकदम सुरुवाती दिन, आज पहिलो दिन, झिँगाले नै माया गरिरहेछ।
नयाँ वर्षको पहिलो दिन,
नयाँ वर्षको पहिलो दिन 77 साल एकदमै सुखमय, एकदम यादगार बनोस् अनि कोरोना भन्ने नामै सुन्न नपरोस्। अब 77 सालमा चाहिँ यो अपेक्षा गर्दै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् चाहिँ नभनौँ, किनभने घरमै बसिरहनुपर्छ। व्यस्त चाहिँ होइन, स्वस्थ चाहिँ रहनुहोस्। बेला बेलामा साबुन पानीले हात धोइराख्नुहोस्, हामीलाई सम्झिराख्नुहोस्, हामी पनि सम्झिराखेका छौँ। भन्दै भन्दै 2077 सालको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण काका काकीलाई पनि, फेरि भाइ बहिनी सबैलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना
व्यक्त दिँदै अन्तिममा हामी एउटा गीत गाउँदै गाउँदै हामी छुट्टिन्छौँ। बिदाको हात त हामीले हल्लाइसकेका छौँ र अन्तिममा एउटा यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन, पात्रो हेरी कुन
धर्ममा
लेखेको छ र, लेखेको छ र, चोखो माया पिरती नगर, यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन,
तिम्रो
नाम त रगतले मुटुभरि लेखेछ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
भन्दै भन्दै हामीले तपाईहरुलाई भेट्न, तपाईहरुसँग कुराकानी गर्न चाहिँ ज्योतिषीले चिनामा हेर्नु पर्दैन। हामी जतिखेर पनि तत्पर रहनेछौँ, एसएमएसमा कुराकानी गर्नेछौँ र धेरै म्यासेजहरू आएका छन्। एउटा समस्या के छ भने अलिकति नेट छैन, हामीमा अलिक नेट उपलब्ध छैन, किनभने डाटाबाट चलाउँदाखेरि, प्याक लिएर चलाउँदाखेरि सबै म्यासेजहरू चाहिँ रिप्लाई गर्न अलिक सम्भव नभइराखेको छ। त्यही भएर पनि सम्पूर्ण हामीलाई सम्झेर फेसबुकमा पनि धेरै म्यासेज गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना छ। अनि नयाँ वर्ष 2077 सालको शुभकामना। अनि टिकटकमा पनि फलो गर्नुहोला। भन्दै भन्दै हामी दुवैजना
अन्तिममा टिकटकमा चाहिँ अब मेरो भनिहालौँ न होइन, टिकटकमा चाहिँ @AmritSapkota78 78 छ।
अमृत सापकोटा सर्च गरेपछि पक्कै पनि भेटिन्छ र मलाई सुनिता भागदास सर्च गर्नुभयो भने मलाई पनि भेटिन्छ, हामी दुवैजनालाई भेटिन्छ। भन्दै भन्दै
हामी अब लगभग लगभग अन्तिममा छौँ। सबैलाई धेरै धेरै सम्झना छ, मिठो माया छ, सबैलाई मिठो मिठो माया सम्झना दिँदै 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 अब अन्तिममा आज पानी पर्ला पर्ला जस्तो छ, एउटा पानीको एउटा गीत गाउँदै के अरे एउटा छ नि, मुसलधारे।
पानी परेछ पानी पर्दा उसैलाई खालि मलाई नै
ल सुनिताजीले यो गाएर हामी ठ्याक्कै बिदा हुन्छौँ। ल ल।
मुसलधारे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्याछ। हे निष्ठुरीलाई भेटेको दिन यस्तै झरी यस्तै थियो असिना, मुसलधारे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्याछ, पानी पर्याछ,
पानी पर्दा उसैलाई सम्झिने बानी परेछ।
उसैलाई सम्झिने बानी पर्याछ भन्दै हस् नमस्कार,
हस्, सेटी नमस्कार सबैलाई, माया छ, मिठो सम्झना छ।
आफ्नो ख्याल गर्नुहोला।
नमस्कार है सबैजनालाई। ल सेयर गरिदिनु होला सबैले, धेरै धेरै धन्यवाद छ। Thank you so much. यति बेलसम्म होइन हामीसँगै लाइभमा बसेर हामीसँगै रमाउनु भयो, हामीले जानी नजानी गाउने कोसिस गऱ्यौँ। सम्पूर्णलाई धन्यवाद दिँदै हामी अब भने छुट्टिन्छौँ। हवस् त, फेरि पनि ह्याप्पी
यतिखेर हामी यहाँ बसिराखेको घरमा चाहिँ यहाँको नानीको बर्थडे छ आज। दाइ नानीको नाम के हो रे? आशिका भन्ने नानीको चाहिँ बर्थडे छ।
आशिका घले, आशिका
आकृति घलेको चाहिँ बर्थडे छ। अस्ति हामीले माइलालाई देखाएको थियौँ, आज चाहिँ आकृति चाहिँ हामी नजिकै छैनन्, भए पनि उनलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना।
नयाँ वर्षको दिनमा जन्मिएको एकदमै लक्की पनि छन्। शुभकामना दिँदै दिँदै हामी सबै भन्दा नि दुईजना छौँ, दुवैजना छुट्टिन्छौँ। हस् त,
हेर्ने पनि हामीसँगै हो नि त, त्यही भएर सबैजना छुट्टिन्छ।
सबैजनालाई भन्दै नमस्कार।